हेलो साथीहरू, नमस्ते। तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ हामी सेभेन सिस्टर घुम्न आएको छौँ। हामी चाहिँ आजै मैले बाटोहरूको चाहिँ खिचिनँ है, यता आएर मात्रै खिच्दैछु। तपाईलाई कस्तो लाग्छ हेरेर मनोरञ्जन लिइदिनु होला। आजको मौसम पनि एकदम राम्रो छ है। यो चाहिँ धेरै टाढा, झन्डै 2 घन्टा 1.5-2 घन्टाकै उयो ड्राइभ पछि चाहिँ हामी यहाँ आइपुगेको छौँ सेभेन सिस्टर। अब यहाँदेखिको चाहिँ हाम्रो यात्रा सुरु हुन्छ यताबाट। धन्यवाद। ल है, ल हिँडौँ हिँडौँ। हामी अगाडि बढ्दैछौँ, तर यो चाहिँ पछाडितिरको दृश्य हो, सेभेन सिस्टरको पछाडिको दृश्य। हामी जुन गन्तव्यमा पुग्न चाहन्छौँ त्यो गन्तव्य चाहिँ हामी यस्तो 3-4वटा डाँडा कटेर मात्रै आइपुग्दो रहेछौँ। पहिला पहिला हामी बगरतिर घाँस काट्न जाँदा यस्तै हुन्थ्यो क्या। यस्तोतिर चाहिँ बट्टाइले चाहिँ गोरुहरू लगाएको हुन्थ्यो है। यता पनि आवाजहरू चाहिँ त्यस्तै दिन्छ। हेर न, तलतिर चाहिँ क्याम्पेन बसेको अरे। मान्छेहरूतिर कस्तो आएर बस्ने रिल्याक्स गर्ने हुँदो रहेछन्। त्यो गाईहरू, परको गाईहरू घोडाहरू छोडेर हामी यता माथि आइसक्यौँ है। हामीले चाहिँ बिस्कुटहरू लिएर आएको थियौँ, यहाँ चिप्सहरू लिएर आएको थियौँ। त्यही अब खाएर यही खाजा खाएर अब हामी हिँड्ने। ए गीत गाउन है, मौरी त्यसै घुम्दैन। आहै फुलको बाटोको फुलहरू त्यति नै सुन्दर। आजको यात्रा रमाइलो रह्यो, रमाइलो हुँदैछ। यहाँ यस्तोहरू राखिदिएको है ठाउँ ठाउँमा, यिनीहरू पनि खिच। अहिले बाटोको फुलहरू पनि एकदम अहिले दिँदैछ।
माछा पानीमा के साह्रो रमाइलो जिन्दगानीमा।
मेरो साथीभाइहरूलाई सबैलाई माया।
सँगै तुम्बा तानेर
उनीहरू चाहिँ यहाँ माथि पुगिसक्यो, हामी चाहिँ हिँड्दैछौँ अझै पनि। पहिला पहिला हामी यस्तो टिकटिके कराउँदा चाहिँ हामी गाउँघरमा चाहिँ यस्तो गीत गाउँथ्यौँ क्या। के पऱ्यो आमा?
आलीमा बस्ने टिपटिपे चरा पानीमा बस्ने पितको चम्ची मायालाई सम्झी अड्कियो भातको गा।
मायालाई सम्झी अड्कियो भातको गाँस भन्थ्यौँ है साथीहरू। आज त्यही सम्झना चाहिँ फेरि दोहोऱ्याइदियो। यो चराको आवाजले त्यस्तै कुराहरू सम्झिन पुगेछौँ है। लु गीत पनि गाइदिउँ, सुनाइदिउँ तपाईँहरूलाई, त्यस्तो भनेर गीत गाउँथ्यौँ हामीले भनेर। सुन्नुभयो त यो आवाज तपाईँहरूले? हामी चाहिँ ट्याक्क कहाँ छौँ अरे भाइ?
हामी चाहिँ अहिले यहाँ सी फोर्टमा छ। यो चाहिँ हाम्रो सी फोर्ट हो, सी फोर्ट सेभेन सिस्टर। यसको ठ्याक्कै अपोजिटमा चाहिँ नै यहाँ चाहिँ पेरिस पर्छ, फ्रान्स हो ठ्याक्कै अपोजिटमा।
यो चाहिँ युकेको अन्तिम डेस्टिनेसन होइन त यो?
अन्तिम भन्दा पनि लाइक अन्तिम अन्तिम नै हो, लन्डन यो भयो। यहाँ हामी लास्टमा छ।
हामी यो पार गरेर यता आयौँ होइन त?
पार गएपछि चाहिँ यहाँ चाहिँ पेरिस हो, फ्रान्स पर्छ। यो चाहिँ इङ्ग्लिस च्यानल हो।
पानी त अब हाम्रै देशमा पर्ला के गर्नु।
एउटा जहाज आउँदैछ। अब हामी यहाँ समुद्रको छालसँग एकछिन बस्नेछौँ अनि फेरि आफ्नो गन्तव्यतिर लाग्नेछौँ। हाम्रो गाउँघरमा भएको जस्तै सानो पैनी जस्तै यहाँनिर पानी बग्ने ठाउँ। अघि चाहिँ हामी माथि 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 डाँडा हुँदै हामी हिँडेको है। माथि मान्छेहरू हिँड्दैछ, त्यो डाँडा हुँदै हिँडेको। अहिले चाहिँ हामी समथर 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 हिँड्दैछौँ।
बाई गर्दै सेभेन सिस्टरलाई बाई बाई गर्दै अब हामी चाहिँ जाँदैछौँ।